बाइस - भूत गणतन्त्र। 1। दिलबहादुर, तिमी नै भन, अब के गर्छौ? कमरेड उज्जवलको फर्निचर पसलबाट निस्किएर सडकमा पुग्नासाथ धीरेन्द्रले सोध्यो। पहिले कमरेड मुखियाकोमा जाने सर। क्रान्ति स्थगन भएको विषयमा पनि उनैलाई सोध्ने। उनीसँग अकालमा मरेका, मारिएका र बेपत्ता भएकाहरूको सही प्रतिवेदन हुनुपर्छ। अब उनी मात्र हाम्रा सबै समस्याको समाधान हुन सक्छन्। यो एउटा दशकमा मुक्तिका विषयहरू यति जटिल बन्या रहेछन्। अब मुखिया बाहेक अरूको शक्ति र बर्कतले समस्या सम्हालिएला भन्ने देख्दिनँ सर म त। तिमी उनलाई कसरी भेट्न सकौला? कमरेड मुखियाको अहिलेको रूपान्तरित पार्टी ब्युरोक्रेसीले तिमी हामीलाई सजिलै भेट्न देला? उनलाई भेट्न के त्यस्तो असजिलो छ र सर? अहिले मुखिया धेरै बदलिसकेका छन्। उनको वर्ग बदलिया छ। उनी पहिले जस्तो गरिबको झुपडीमा रहँदा आफूले खाएको थाल आफैले माझ्ने खालका मुखिया होइनन्। अनुशासनका 3 र 8 नियम पालन गर्ने खालका नेता पनि होइनन्। युद्धमा हुँदा उनी मलाई आफ्नो छोराभन्दा बढी माया गर्थे। उनी सादा जीवन र उच्च विचारका प्रतिमूर्ति थिए। लेनिनको फाटेको ओभरकोट नै उनको आदर्श थियो। उनले लेनिनको फाटेको ओभरकोटको आदर्शवादी कथा उहिले भनेका थिए, तर त्यो अहिले पटक्कै सम्झन्नन्। उनले उहिले छापामारहरूलाई लडाईँमा जान उक्साउँदा भन्या यस्ता कथा अब सपना भइसके। युद्धको समयमा खान नपाएर जुत्ताको तलुवाको सुप खाएका लडाकाको गुणगान उनको लागि म्याद गुज्रेको ओखती भइसक्यो। उनी गाउँको चौरको दुबोमा पलेटी कस्दै बसेर सांस्कृतिक कार्यक्रम हेर्ने सादा जीवन उच्च विचारका मुखिया होइनन् है दिलबहादुर। के त्यसो भए उनले हामीलाई बिर्सिसके? उनलाई भेट्न गाह्रो पर्ने मुख्य कारण चाहिँ के हो त सर? उनको विलासी दैनिक जीवन र कार्यतालिका, उनका पिएहरू, उनको वरिपरि 24 घण्टा तैनात रहने सरकारी सुरक्षाको घेरा। यी त प्राविधिक पक्ष भए। मुख्य रूपमा क्रान्तिप्रति विश्वासघात, उनको महँगो जीवनशैलीको पर्खाल नागेर उनको समीप पुग्न सकिँदैन। त्यसमाथि मेरो कपाल, दारी र वेशभूषा अनि चिहानले बिगारे तिम्रो व्यक्तित्व उनको बदलिएको वर्ग संसार र वर्ग समाजलाई पच्दैन। तर उनलाई नभेटी हाम्रो मुक्ति यात्राको पूर्णता वा अपूर्णताको आधिकारिकता कसरी प्रमाणित होला र सर? तिमीले चाहेर उनलाई भेट्न सकिन्न। हजारौं मानिसको रगतमा टेकेर उनको वर्गोन्नति भइसकेका छ। अब उनको मित्र पङ्क्तिमा तिमी होइन, राष्ट्रिय र अन्तर्राष्ट्रिय दलाल र युद्ध सरदारहरू छन्। धीरेन्द्रको तर्कले तिम्रो मनको कायाकल्प भयो। तिमीलाई फेरि रिङ्गटा लाग्यो, जेनतेन सम्हालियो। अन्तत तिमीलाई धीरेन्द्रको तर्क ठिकै लाग्यो। उसको वेशभूषा मात्र होइन, तिम्रो लाल फौजी पोसाक पनि समयहीन भइसकेको थियो। कठालोको पट्टी, कुमको लाल सेना लेखेको ब्याज र दाहिने पाखुराको कमान्डर झल्काउने चिन्हको रातो रङको प्रासङ्गिकता अब पूर्ण रूपले मरिसकेको थियो। हिजो इतिहासका ती विषय सम्झँदा एकछिन आनन्द त होला, तर तिनले अगाडिको बाटो देखाउन उज्यालो दिँदैन। यो सत्य चिया पसलको मामुली घटनाले साबित गरिसकेको थियो। समयले क्रूर ठट्टा गरिसकेको थियो यो एक दशकमा। तिमी इतिहासको यस ठट्टामा धेरै पछाडि धकेलिएका थियौ। यस्तै स्थितिमा कमरेड मुखियासित भेट पाउने कुरा धेरै हदसम्म अनिश्चित थियो। अझ तिमी जस्तो सिधै चिहानबाट उठेर आएको लासलाई त इन्द्रजाल नगर वा भुलभुलैया आवास क्षेत्रमा प्रवेश मिल्नु असम्भव प्राय नै थियो। इन्द्रजाल नगर कमरेड मुखियाको हालको राजनीतिक एचक्यू र भुलभुलैया आवास क्षेत्र उनको निवास भएको टोलको नाम हो। ती दुवै ठाउँ अति संवेदनशील मानिन्छन्। त्यहाँ तिमी जस्ता लाल सिपाहीको पहरा छैन। त्यहाँ हिजो प्रतिक्रियावादी भनिया सुरक्षाकर्मी पहरामा बस्छन्, धीरेन्द्रले भन्यो। ठिक हो सर, सर भन्नुहुन्छ भने उनलाई नभेटौँ, तर उनीसित एकपल्ट भए पनि चरचरी नबाजेसम्म चाहिँ मेरो आत्माले कदापि शान्ति पाउँदैन, तिमीले रिसा मुद्रामा भन्यौ। त्यसभए अर्को एउटा उपाय छ नि त उनीसँग संवाद गर्ने। त्यो कस्तो उपाय हो सर? भूतहरूको गणतन्त्र भनेर ख्याति पाएको विराज कुञ्ज नामको जङ्गल यहाँदेखि 3 किलोमिटर टाढा छ। यस विषयको केही सङ्केत त तिमीले यसअघि पाइसकेका छौ। कमरेड प्रकाण्ड र माया त्यहीँ बस्ने हुन्। त्यो जङ्गलभित्र एउटा यस्तो सञ्चार स्टेसन छ जहाँबाट बाँचेका मानिसहरूको आत्मासित सोझै कुरा गर्न सकिन्छ। हाम्रो देशमा पनि यस्तो ठाउँ रहेछ? छ नि त। त्यो ठाउँ पूर्णतया गणतान्त्रिक छ। त्यहाँ राज्य छैन, वर्ग पनि छैन, कार्यपालिका, न्यायपालिका र व्यवस्थिका पनि छैन, व्यवस्थापिका पनि छैन, जेल र हिरासत छैन। मानव सभ्यताको निम्ति अनिवार्य ठानिया तर गलगाड मानिया प्रेमको गन्ध समेत छैन त्यहाँ। उचनिच र छुवाछुत छैन, शोषण छैन, पितृसत्ता त झन् कसरी होस्। प्रेम, सद्भाव र न्याय छ। जनविरोधी विचारको दलाली गर्ने तथाकथित बौद्धिकहरू पनि छैनन्। महिला, दलित, जनजाति र सीमान्तीकृतलाई अन्याय हुँदैन त्यहाँ। त्यो ठाउँमा भएको संसार विज्ञानको विकास र मानवताबीच वैरभाव छैन। भूत गणतन्त्रको मुख्य विशेषता भने त्यहाँको स्टेसनबाट पृथ्वीका जीवित आत्मासँग ठाडै कुरा गर्न सकिन्छ।
तिमी त्यहाँ पुग्न सक्छौ र त्यहाँबाट कमरेड मुखियासँग कुरा गर्न सक्छौ। त्यो ठाउँको बारेमा तपाईँले कसरी थाहा पाउनुभयो? हाम्रा बहिनी र ज्वाइँलाई कसले त्यहाँ बस्ने चाँजोपाँजो मिलाइदियो? उनीहरूको त्यहाँ बस्न पाउने योग्यता पुगेकोले त्यहाँको नागरिक हुन पाएका हुन्। त्यो राज्यको विषयमा केही दिनअघि मात्र कमरेड पुष्पलालले मलाई भन्नुभएको हो। आनन्दपुरको चिया पसलमा उहाँसित मेरो भेट भएको थियो। उहाँ मिठो चिया खोज्दै त्यहाँ आउनुभएको थियो। चिया खोज्दै कमरेड पुष्पलाल? उहाँको जीवनको मुख्य कमजोरी चिया रहेछ। चियाको कमजोरी? उहाँका आलोचकहरू भन्दा रहेछन् उहाँको नेतृत्व कौशलको कमजोरीमा चिया पनि पर्छ रे। बनारस निर्वाचनमा उहाँसित फरक मत राख्ने सबैले उहाँको विषयमा त्यही आरोप लगाउँथे, चिया गुटको भोगी भनेर। सरले गजब कुरा सुनाउनु भयो, कमरेड पुष्पलाल चियाको भोगी। अनि त्यो गणतन्त्रमा हाम्रा अरू नेताहरू पनि छन् रे? म पुरापुर स्पष्ट त छैन, तर मेरो अनुमानमा हाम्रा अरू केही असल नेताहरू त्यहाँ बस्या हुन सक्छन्। सर पनि सँगै जान पाए राम्रो हुन्थ्यो नि। आखिर सरकै विचारको मानसपुत्र हुँ म। सरकै शिक्षा दीक्षाले म मुक्तियुद्धमा होमिया हुँ। खासमा भन्ने हो भने त निमित्त नायक मात्र हुँ म। नायक त सर नै हुनुहुन्छ। त्यस्तो धेरै चिल्लो नघस न। चिल्लो घस्या होइन सर, सत्य बोल्या हुँ। म महाभारतमा अर्जुन जस्तो र सर कृष्ण जस्तो। धनुर्धारी अर्जुन मानिए पनि आखिर युद्ध लड्ने त कृष्ण नै थिए नि। ल भइगयो, यो कुरा छोड। गणतान्त्रिक जिल्लामा जान मेरो योग्यता पुग्दैन। अब तिमी म जस्तो त्रिशङ्कुमा भड्किरहेको एउटा असामान्य र अतृप्त आत्माको चिन्ता नगर, आफ्नो मात्र बाटो खन। त्यसो भनेर कहाँ हुन्छ सर, म त सर बिना तुरो झैँ एक्लो हुन पुग्छु। एक्लै कसरी हुन्छौ? त्यहाँ तिमी माया बहिनीलाई भेट्छौ, धेरै सम्भव छ तिमी आमासित पनि भेट्छौ होला। पछि बालाई खोजेर पनि सम्झाइ बुझाइ गरेर त्यहाँ लान सक्छौ। त्यहाँ पुगेपछि कमरेड मुखियाको जीवित आत्मासित त अनिवार्य रूपमा संवाद हुने नै छ। सबभन्दा महत्त्वपूर्ण कुरा त कमरेड पुष्पलालसित भेट हुन्छ। यो ठुलो सौभाग्यको कुरा हो। धीरेन्द्रको कुराले तिमीमा एकैपटक दोहोरो भाव उत्पन्न भयो। एक हिसाबले खुसी र अर्को हिसाबले दुखी। सुखी यस कारणले कि तिम्रो सपनाको संसारको मूर्त रूप त्यही थियो। तिमीले त्यस्तै व्यवस्थाका लागि जीवनको आहुति दिएका थियौ। दुखी यस कारण भयो कि तिम्रो परम गुरु, पथ प्रदर्शक र त्यस समयको प्रखर विद्वान धीरेन्द्रसँग बिछोड हुने भएको थियो। मेरो चिन्ता नगर, अहिले तिम्रो मुक्ति नै मेरो सब थोक हो। तिमी सरासर यो बाटो नछोडी पश्चिमतर्फ लाग। अलि पर पुगेपछि गाउँ सकिन्छ। गाउँ सकिनासाथ राई दाईको सेकुवा रिसोर्ट आउँछ। रिसोर्टको पछाडि अग्लो पर्खालले घेरिया घना जङ्गल नै विराज निकुञ्ज हो। त्यहाँ एउटा जादुमय ढोका छ। कमरेड पुष्पलालले भन्नुभएको थियो, त्यो ढोकालाई राष्ट्रको विरुद्ध अपराध गर्नेले चाहिँ देख्न सक्दैन। केही गरी त्यो समस्या मैलाई पर्यो भने तिमीले राष्ट्रविरुद्ध कुनै अपराध गरेका छैनौ। म यो कुरा संसारको जुनसुकै अदालतमा गएर बक्न सक्छु। यसो भनिरहँदा धीरेन्द्रको अनुहार उज्यालोले चम्केको थियो। उसका आँखा कुनै घनघोर तपस्याबाट जीवनको अनन्त रहस्य पत्ता लगाएका नयाँ बुद्धका चाहिँ भएका थिए। यो देखेर तिम्रो मन सम्हालियो। सरको भावना बुझेँ मैले। म त्यो आगामी क्षणको सामना गर्छु। परिणाम जस्तोसुकै आओस् म परवाह गर्दिनँ, तर सरसित सम्बन्ध विच्छेद हुनु मेरो निम्ति धेरै दुःखको विषय हो। त्यसको पनि चिन्ता नगर। आखिर तिमी त्यहाँ गएपछि पनि हाम्रो भेट भइरहन्छ नि। कमरेड पुष्पलाल वा बाँदर कमरेड प्रकाण्ड जस्तै तिमी पनि यता आइरहन सक्छौ। त्यसपछि तिमीहरू दुवै भावविह्वल हुँदै छुट्टियौ। 2। पर्खालबाट छिर्नासाथ भूत गणतान्त्रिक जिल्लाको स्वयंसेवकले तिमीलाई रोकेर परिचयपत्र देखाउन भन्यो। ऊ शस्त्र सज्जित थिएन, तर हेराइ र सुगठित शारीरिक बनोटमा ऊ स्वयंसेवक हुनुको रवाफ झल्किन्थ्यो। ऊ पोस्टको झ्यालसँगै उभिएको थियो। झ्यालभित्रको एक ठाउँमा एउटा टेबल र एउटा मेच थिए। तिमीले आफू युद्धको सिपाही भएको प्रमाणस्वरूप आफ्नो तस्बिर भएको सेतो कार्ड झिकेर उसको हातमा दियो, जसमा कमरेड सङ्घर्ष सेक्सन कमान्डर तेस्रो डिभिजन मुक्ति सेना पशुपति धाम लेखिएको थियो। यो त ज्यादै पुरानो परिचयपत्र भयो, करिब 10 वर्ष पुरानो। स्वयंसेवकले आफ्नो भ्युटे अनुहारमा घोप्टे जुङ्गा मुसार्दै भन्यो। एकदमै ठिक भन्नुभयो, यो लगभग 10 वर्ष पुरानो नै हो। तिमीले पनि भन्यौ। यो काम लाग्दैन। एक दशक भने मानिसको जीवनमा धेरै लामो समय हो। यो काल र दिक्कको सापेक्षतामा निर्भर हुन्छ। मानिसको निम्ति कहिले 1000 वर्षको यात्रा एक पलको हुन्छ, कहिले एक निमेषको यात्रा 1000 वर्ष जति लामो हुन्छ। तसर्थ समय लामो र छोटो भन्ने हुँदैन। तिमीले भन्यौ। तपाईँ सापेक्षतावादी दार्शनिक हो कि क्या हो? त्यस्तो त केही होइन, म सामान्य मानिस हुँ। तर तपाईँको कुरा सुन्दा सामान्य मानिस मात्र जस्तो लाग्दैन। त्यसबाहेक यहाँ आफूलाई सामान्य मानिस भनेर तपाईँको विशेष परिचय खुल्दैन। खासमा को हो त तपाईँ? यो परिचय पत्रमा जे लेखिया छ म त्यही हुँ, तिमीले भन्यौ। यो परिचय पत्र नवीकरण भएको छैन। नवीकरण हुने त कुरै भएन नि। म आजै एक दशकको लामो निन्द्राबाट बिउजेर आएको हुँ। कहाँ सुत्नुभएको थियो? चिहानमा। चिहानमा किन? शाही सेनाले जिउँदै पुर्याएको थियो मलाई। तपाईँ युद्धको शहीद हो कि कसो?
पशुपति धामको सरकारी सूचीमा के छ मलाई थाहा छैन। म आफैले आफूलाई कसरी शहीद भन्ने? त्यो सरकारी सूची हामीसित छ, म हेर्छु, पख्नुहोस्। उसले आफू अगाडिको टेबलको घर्रा खोलेर एउटा फाइल झिक्यो। फाइल पल्टायो अनि कराएर पढ्यो, कमरेड सङ्घर्ष, तेस्रो डिभिजन, सेक्सन कमान्डर, मुक्ति सेना, पशुपति धाम। आउनुहोस्, हाम्रो भूटा गणतन्त्रमा तपाईँलाई स्वागत छ। तपाईँ यहाँको नागरिक हुन सक्नुहुन्छ। उसले एउटा अनुमति पत्र जस्तो कागजमा तिम्रो विवरण लेख्यो र छाप लगाएर तिमीलाई दियो। यो पत्र भएपछि तपाईँले घाँस बाँस र कपासका साथै अरू भूत प्रेतका चाहिँ स्वतन्त्रता र अधिकार भोग्न पाउनुहुन्छ। हाम्रो आवास क्षेत्र यहाँबाट 1 किलोमिटर जति माथि पर्छ। त्यहाँ पुग्नुभन्दा अगाडि तपाईँलाई मानव इतिहासका केही उल्लेखनीय घटना र व्यक्तित्वबारे जानकारी हुने म्युजियमको अवलोकन गराइन्छ। त्यही क्रममा यहाँको आचार संहिताबारे पनि जानकारी दिइन्छ। के माया विश्वकर्मा यहीँ छिन्? म उनको दाई हुँ। को माया? कमरेड मृगिनी, अर्थात् कमरेड बाँदरकी पत्नी। हो हो, उनै। आवासगृह अगाडिको तपोवनमा उनीहरू बस्छन्। आज त रात पर्न लाग्यो, भोलि बिहानै ब्रेकफास्टको बेला अवश्य भेट हुन्छ। यति भनिसकेपछि उसले ल्यान्डलाइन फोनको रिसिभर उठाएर औँलाले अङ्कहरू थिच्दै अर्को स्वयंसेवकलाई ढाक्यो। हेलो, तपाईँ तुरन्त यहाँ आउनुहोस् त। उसले बोलाएको एक निमेषमा एउटी युवती आइपुगे। 30-31 के त्यो केटी निकै राम्री थिए। उसको गोरो गोलो अनुहार, थेप्चो नाक र चिम्सा आँखा निकै प्रभावशाली थिए। ल, उहाँसँग जानुहोस्। आवासगृहमा नपुगुन्जेल उहाँ तपाईँको सहयोगीको रूपमा रहनुहुन्छ। स्वयंसेवकले हात मिलाएर तिमीलाई बिदा गर्यो। 3। महिला स्वयंसेवकले निलो सफ्ट जिन्स सर्ट र पाइन्ट लगाएकी थिए। एक समय कमरेड माओको समयमा चीनका ठूला साना सबै नेता तथा कार्यकर्ताहरूले यस्तै युनिफर्म लगाउने गर्थे। देशभरि एउटै रङ मात्र देखिन्थ्यो, शिरदेखि पैतालासम्म निलो, टाउकामा रातो तारा अङ्कित क्याप। माओलाई मन नपराउने अर्को पक्षबाट त्यो रङ र पोसाकको निकै विरोध भएको थियो। एकतन्त्रीय सोच भनिएको थियो, अर्थात् मोनोलिथिक। तर स्वयंसेवक केटीको टाउकामा माओकालीन फौजी शैलीको क्याप भने थिएन। उसले रातो रिबनले सुपुक्क कपाल बाँधेकी थिए। कपालको त्यस शैलीले उसको अनुहारलाई अझ सुन्दर बनाएको थियो। उनीहरू भूता गणतान्त्रिक बस्तीतिर बढे। तपाईँको शुभ नाम? तिमीले सोध्यौ। अन्जु लिम्बू, उसले मृदु स्वरमा जवाफ दिए। उसले आफ्नो नाम भन्नासाथ तिम्रो छैटौँ इन्द्रिय टाठो भयो। कमरेड अन्जु लिम्बू हो? तपाईँ ऐँसेलु खर्क भिडन्तमा शहीद हुनुभएको होइन? मलाई चिन्नुहुन्छ? चिन्छु नि हौ कमरेड, राम्ररी चिन्छु, किन नचिन्नु? तपाईँले हामीलाई लगाउनु भएको गुण कहिल्यै बिर्सन्न। म कमरेड उज्जवललाई प्रेम गर्थेँ। राजनीतिक कमिसार सङ्ग्राम सिंह हाम्रो प्रेम लुट्न चाहन्थ्यो, तर तपाईँले असफल पारिदिनु भयो। म कहिले बिर्सुला र? तर युद्धको क्रूर खेलमा म मारिएँ। अहिले पनि प्रेमको अपूर्णताले छटपटाइरहन्छु। तपाईँको प्रेम त अमर भएको छ। कमरेड उज्जवलले अर्को बिहा गरे पनि तपाईँको सम्झनामा 123 पृष्ठको संस्मरणको किताब लेखेर छपाएका छन्। किताबको शीर्षक नै राखेका छन् मुटुको टुक्रा। किताबको समर्पण पृष्ठमा लेखेका छन्, जीवन सङ्गिनी शहीद कमरेड अन्जु लिम्बू तथा मुक्ति आन्दोलनका शहादत भएका सम्पूर्ण महान ज्ञात अज्ञात शहीदहरूमा। यो सुनेर अन्जु भावुक भई उसका आँखा दबदबाए। कमरेड उज्जवल यही नजिकैको बस्ती जोगीटारमा फर्निचर पसल खोलेर बसेका छन्। उनले अर्को घरजम गरिसकेका छन्। एउटा छोरा र एउटी छोरी हुर्काउँदैछन्। यहाँ आउनुभन्दा केही समय अघि मैले उसको पसलमा मिठो चिया र डुनट खाएको थिएँ। तिमीले भन्यौ, उनको नयाँ घरजम फलोस् फुलोस् यही सोचेर म उनलाई भेट्न गएकी छैन। हाते रुमालले आँसु पुस्दै उसले भने, एकदम राम्रो विचार। शाश्वत प्रेम भने यही हो। त्याग र बलिदानमा मात्र प्रेमको उज्यालो चम्किन्छ। तिमीले थप्यौ र भावुक भयो। घना जङ्गल बीचको सडकै सडक हिँड्दा तिमीहरू एकछिन चुपचाप भयो। घाम अस्ताइसकेपछि नि आकाशमा धमिलो उज्यालो अझै थियो। सल्ला, जामुन, कटुस, चिलाउने र उत्तिसका अग्ला रुखहरूको सघनतामा अनन्त शान्तिको वातावरण थियो। चराहरू आफ्ना काममा पसिसकेका थिए। चराहरू आफ्ना बासमा पसिसकेका थिए। जाडो क्रम बढ्दै गएको थियो। करिब 1 किलोमिटर हिँडेपछि बिजुलीको उज्यालोले चारैतिर झलमल्ल भएको एउटा प्राचीन बस्ती देखियो। यो हाम्रो गणतन्त्रको म्युजियम विभाग हो। यसमा विषयअनुसार सयौँ उपविभाग छन्। विश्व इतिहासका सबै घटना र अभिलेख यहाँ राखिएका छन्। यहाँ सबैमा डुल्न महिनौ लाग्छ, तर आज चाहिँ पञ्चतन्त्रका विष्णु शर्मा उपविभागलाई सरस्वती हेरेर हामी आवासगृहतिर लाग्छौँ। पथ प्रदर्शन गर्ने क्रममा कमरेड अन्जुले भने, पञ्चतन्त्रका लेखक विष्णु शर्माको पाठशाला सबभन्दा सुरुमा थियो। खरले छाएका छाप्राहरू लहरै थिए। पहिलो छाप्रामा लेखिएको थियो प्रयोगशाला, दोस्रोमा लेखिएको थियो अध्ययन कक्ष र तेस्रोमा लेखिएको थियो विश्राम तथा अतिथि कक्ष। एउटा खम्बामा ठोकिएको काठको बोर्डमा बाण चिन्हले देखाइएको थियो आवास र भोजन कक्ष। कुनै समय विष्णु शर्माले यो प्रयोगशालामा गधालाई घोडा र घोडालाई मान्छे बनाइदिन्थे, अन्जुले भने। तपाईँले यो कुरा कसरी थाहा पाउनुभयो? मैले यहाँ आएपछि टुर गाइडको तालिम गरिसकेँ नि। यो सबै कुरा तालिममा पढाइएको थियो। खुब राम्रो अवसर पाउनुभएछ टुर गाइड बन्ने, खुसी लाग्यो। त्यसपछि अन्जुले तिमीलाई पञ्चतन्त्रका कथाहरूको नक्सा भएको कक्ष लिएर गई। त्यस कक्षमा रहेको एउटा नक्सामा महिला रोप्य नगरको प्राकृतिक विवरण र राजनीतिक सिमाना, छेउछाउका गाउँहरूको सङ्केत र कथाका पात्रहरूका नाम लेखिएका थिए। ब्रह्मदत्त र गङ्गतु, तीनवटा स्तन भएकी स्त्री, सोम शर्माको बाबुको घैँटो, निलो रङको स्याल, खरायो र सिंह, दमालाई खानेकुरा हो भन्ठानेर खाँदा दाँत भाँच्ने स्याल, अन्धकोष च्यापिएर मरेको चकचके बाँदर, धर्मबुद्धि र पाप बुद्धि आदि कथाको लोकेसन नक्सामा कोरिएको देख्दा तिमी छक्क पर्यौ। यो नक्सा विष्णु शर्माले बनाएका हुन् त अन्जु कमरेड? उनले त किताब मात्र लेखेका थिए भन्ने सुनेका थिएँ। हो, यी सबै विष्णु शर्माकै सम्पत्ति हुन्। इतिहासवेत्ताहरू भन्छन् विष्णु शर्मा कुनै व्यक्तिको नाम नभएर एउटा विश्वविद्यालयको नाम हो, तर जे भए पनि यी सबै सम्पदा विष्णु शर्माका then हुन्। पञ्चतन्त्रका प्राय सबै कथा रोचक छन्, तर यीमध्ये भारुण्ड नामको दुईमुखे चराको कथा खुब राम्रो लाग्यो। यो मलाई हाम्रै आफ्नो कथा जस्तो लाग्यो। नक्साको तल पात टिप्पणीमा रहेको छोटो कथा पढेपछि तिमीले भन्यौ, के रहेछ कथा, फेरि पढ्नुहोस् त, मैले अहिलेसम्म त्यसमा ध्यान दिएकी रहेनछु। कुनै समुद्रको छेउमा भारुण्ड नामको चरा बस्थ्यो। त्यसको शरीर र पेट त एउटै थियो, तर गर्दन र मुख दुईटा थिए। एक दिनको कुरा हो, त्यो चराले समुद्रको किनारमा खुब मिठो फल पायो। समुद्रको लहर आउँदा बगेर आएको त्यो फल चराको एउटा मुखले खुब स्वाद मानेर खायो र भन्यो, यो फल ज्यादै मिठो रहेछ, ईश्वरले हामीलाई कृपा गरेर पठाएका होलान्। एउटा मुखको यस्तो कुरा सुनेर अर्को मुख निकै रिसाएर भन्यो, यस्तो मिठो फल रहेछ त किन एक्लै खाइस्? उसको कुराले फल खाने मुख अचम्ममा परेर जवाब दियो, अरे यार, मैले मात्र खाए पनि आखिर हाम्रो पेट त एउटै हो नि, त्यो फल खाएपछि लाग्ने तागत त हाम्रै शरीरलाई हो। यो कुरा अर्को मुखलाई चित्त बुझेन। उसले भन्यो, तैँले मलाई पक्षपात गरिस्, हेर्न म एक दिन यसको हिसाब किताब गरेर छोड्छु। अर्को दिन समुद्रको किनारमा जाँदा अघिल्लो दिन खान नपाएको मुखले विषालु फल भेट्यो। अब तँलाई मजा चखाउँछु र तेरो ज्यान लिन्छु, उसले मनमा नै भन्यो र विषालु फल खायो। फल खानासाथ त्यो दुई मुखे भारुण्ड चरा थरै मर्यो। चरासँगै दुईटा टाउका पनि मरे। हो त हौ, यो हाम्रै कथा पो हो, एउटा मानिस दुईटा मुख, उसले हाँस्दै भने। एउटा मुख दुष्ट, अर्को मुख असल, तिमीले थप्यौ। एउटा मुख राक्षस, अर्को मुख देवता। एउटा रावण, अर्को राम। एउटा वाल्मीकि, अर्को रत्नाकर। एउटा द्वैत, अर्को अद्वैत। एउटा मानिस र अर्को भूत। भौतिकवाद र अध्यात्मवाद। The double. Doctor Jekyll and Mister Hyde, the good and bad person of Szechuan. तिमीहरू यो जुवारी जस्तो तुकबन्दीपछि निकै बेरसम्म हाँसिरह्यो। म्युजियमको विष्णु शर्मा उपविभागबाट निस्कँदा रात गाढा भइसकेको थियो। भूत गणतन्त्रमा आवास, भोजन र अरू आधारभूत सुविधा स्वर्गको इन्द्रले भोगेको वैभवभन्दा कति हो कति बढ्ता थिए। भोजनालयमा खाना खाएर सुत्ने कोठामा पुगेपछि तिमी विचलित भयो। त्यो वातानुकूलित कोठाको आरामदायी बिस्तारा देख्नासाथ तिम्रो मन भड्कियो। कमरेड, मलाई यस्तो गदावाल ओछ्यानमा सुत्ने बानी छैन, तिमीले पिन्चे मुख पार्दै अन्जु लिम्बूसँग गुनासो गर्यौ। तर ऊ किच्च सेता दाँत देखाएर हाँसी मात्र। उसले तिम्रो गनगन सुन्नै चाहेन। ऊ बिदा भएर हिँडी पनि हाली। कमरेड दिलबहादुर विश्वकर्मा, तिमी गरिब कामीको घरका सन्तान थियौ। युद्धको समयमा कमान्डरसम्म भएका कारण ब्याङ्क लुटेको र चन्दा भनेर असुलेको लाखौँ रुपियाँ तिम्रो जिम्मामा हुन्थ्यो। तिम्रो इमान देखेर पार्टीले तिमीलाई धेरै विश्वास गरेको थियो। तिमीसित पार्टीले कहिल्यै पैसाको हिसाब किताब माग्दैनथ्यो, तर पनि तिमीले कहिल्यै मोज मस्ती गरेर पैसा जथाभावी उडाएनौ। तिमीले आफ्नो नेतृत्वमा भएका सबै फौजी र राजनीतिक कारवाहीमा जति कठोरता अपनाए पनि आफ्नो व्यक्तिगत लाभमा कहिल्यै ध्यान दिएनौ। पार्टीले अत्यधिक प्रचारमा राखेका कमरेड लेनिन र कमरेड माओको सादा जीवन र उच्च विचार नै तिम्रो आदर्श थियो। तिमीले पार्टीको क्रान्तिकारी शिक्षालयमा जे सिकेका थियौ व्यवहारमा त्यही उतारेका थियौ। तिमीमा दोहोरो चरित्र थिएन। तर युद्धकालभरि जहिले पनि तिमीलाई केही उत्तर नै पाउन नसकिने प्रश्नले मात्र लखेटिरहे, जस्तै किन तिम्रो अनुहार भूतपूर्व प्रधानमन्त्री नरेन्द्रनाथ अधिकारीको अनुहारसित हुबहु मिल्छ? यदि वीर्य उपाध्याय ब्राह्मणको थियो भने जन्मिँदा तिमी कसरी कामी भयो? किन तिमीलाई बा धुर्बेले घृणा गर्छन्? किन बारा आमा मिल्दैनन्? किन तिम्री आमा सुन्तलीको नियतिमा रोग, शोक र भोक मात्र लेखिएको छ? किन तिम्रो र पवित्रा बीचको प्रेमले जरा र आँकुरा हाल्न पाएन र त्यो प्रेम असमयमै मर्यो? रातको पहिलो पूर्वार्धभरि तिमी विगत जीवनका यी यक्ष प्रश्नहरूको वजनले थिच्यौ। रातको उत्तरार्धमा चाहिँ तिमीले भूत गणतन्त्रको त्यो ज्यादै असजिलो ओछ्यानमा पल्टेर आफ्नो धीरेन्द्रलाई मात्र सम्झिरह्यौ। साँच्चै तिमीलाई धीरेन्द्रको न्यास्रोले ज्यादै सतायो। यसरी एक दशकपछिको तिम्रो पहिलो स्वर्णिम रात उल्टै अनिन्द्रा र उकुस मुकुसले बित्यो।